हेलो एभ्रिवान है, आज चाहिँ हामी चाहिँ यहाँनिर है दुबो केलाउने काम गरिरहेको छौँ हो। यहाँ हाम्रो काकी हुनुहुन्छ, मेरो यहाँ घर बाउ हो। हाम्रो यहाँ
बोल्दै टिप्नु है, यहाँ त यस्तो छ बुहारी
चाहिँ यसरी है हामीले दुबो उखालेर चाहिँ यस्तो गरिरहेको छौँ यहाँ।
यहाँ यस्तो छ है भन्दै
ल हाम्रो यहाँ बोरो गरेको हाम्रो बुबुलाई यहाँ बोटीखोपबाट यहाँ बोरो गरेको यहाँनिर है यस्तो छ झोडी।
बुढो मान्छे
यहाँ माथिदेखि चाहिँ हामीले गरेको यो।
यहाँ बोझे भए आम्मामा यहाँ यस्तो छ।
ल है यहाँ कान्छा काका हुनुहुन्छ।
यहाँ
काम छैन बोझे र आम्मामा बोझेमा यो घोडे दुबो
गोरे दुबो हो, बोझे पनि होइन, यहाँ साह्रो पऱ्यो है।
आम्मामा यहाँ हेर हँसियाले खौराइ छ यी।
ल यसरी उखाल्नुपर्छ हँस्या हो।
भालुले कोराई, भालु भालु कोराई।
भालु कोरा छैन भालु कोरा। आम्मामा।
यहाँ त दुबो है, यो घोडे दुबो भने त यति साह्रो हुँदो रहेछ कि मिसिनले जोत्नु पनि सक्दैन हो। यहाँ चाहिँ अन्त यहाँनिर छ खेताला चाहिँ सबैले धान रोप्दैछ, हामी चाहिँ है दुबो केलाउने काम गर्दैछौँ यहाँ चाहिँ।
कोही धान रोप्ने, कोही घोडे दुबो केलाउने।
तर हाम्रो उयोहरू
एक जोडी यहाँनिर छ ऊ काकी, अन्तरे भाइ काकी यहाँनिर उखाल्दै हुनुहुन्छ हो।
सबै भिडियोमा फेसबुकमा लगाइदिनुहोस्।
यो लामफाङमा, यता लामफाङ भन्ने खेतमा चाहिँ यस्तो छ है घोडे दुबो चाहिँ कति छ हेर्नु, यहाँ गरामा हेर्नुहोस् है, यहाँ आम्मामा गराभरि छ है।
यस्तो छ है, यस्तो छ, मधेसको पारा छ यहाँ।
यहाँ चाहिँ यसो नगरी चाहिँ यहाँ चाहिँ धान रोप्नु नसकिँदो रहेछ र चाहिँ। यी भोटीखोपबाट बोरो गरेर छौँ कान्छा काकालाई यहाँ यी काँटाले पनि हुँदैन, हँसियाले कोर्नुपर्छ यसरी। कति चाहिँ छ भने नि यहाँ चाहिँ। हाम्रो चाहिँ काम गरेर त अहिले यस्तो छ हो।
धान खानु साह्रो पर्ने रहेछ यहाँ।
यसो नगरी चाहिँ धान रोप्नु सकिँदैन, कसैले काट्नु कसैले उखाल्नु। हाम्रो कान्छी काकीले चाहिँ साह्रै मेहनतिलो हुनुहुन्छ, उहाँ चाहिँ यसरी गोडिराख्नु भएको छ। र उँधो पनि छ, ऊ तलसम्म छ, यस्तै नै छ, ऊ तलसम्म चाहिँ यस्तो छ हो। दबाई लाएर हामीले यसरी डढाइरहेको छौँ। यहाँ पनि यसै गर्नुपर्ने हो, तर यहाँ त हामी चाहिँ अब एकैचोटि फेरि दबाई थप्नेवाला भइरहेको छ कि यो त अहिले हामी गर्दैनौँ। अनि यहाँनिर पाखा त डल्लै यस्तो यो खेतभरि नै यस्तो छ। अनि यहाँ माथि चाहिँ हामीले माथि त्यो पालको मुनिदेखि उँधो चाहिँ हामीले सबै यसरी नै उखालेको हो। र आज त हामी यहाँसम्म आइसकेको छौँ हो, यहाँसम्म आइपुगेको छ। अब त हामीले यहाँ दुईवटा गरा मात्रै छ। अब यो दुईवटा गरा छ, तर यो दुईवटा गरा सक्नु चाहिँ यति साह्रो परिरहेको छ है। हाम्रो केटाहरूले बिचरा गर्दा हुन्छ।
बुढो मान्छेहरू पनि थाक्दैछ, बुढो मान्छेहरू।
मालिक चाहिँ यहाँ हुनुहुन्छ, यो खेतको मालिक हो। मालिकले त हत्तु नै बनाइसक्यो। यहाँ मधेसमा नि हो काम गरेर त मधेसको जस्तो छ।
ल है, ल है, यस्तो छ है, यस्तो छ है यहाँ। घुँडा मारेर धान गोडाइ, धान गोडाइ।
धान गोड्दा पनि यति साह्रो धान पनि गोड्दाखेरि यति साह्रो पर्दैन होला, तर यति साह्रो है सिरु छ हो। ओ पर कस्तो यहाँ चिया खाएर, चिया खानु पनि भ्याउँदैन पो त यहाँ चिया खाएर हामीले त्यसरी है। चिया पनि यहाँ छोडेर जुत्ता सुत्ता छोडेर अहिले यहाँनिर देख्नु सक्नुहुन्छ यसको झाँक्राको साग चाहिँ कति चाहिँ छ है। यहाँ लगाएर थुपारेको छौँ हामीले। आम्मा कति चाहिँ छ यहाँ यस्तो झाँक्रा चाहिँ हामीले उखाल्दै यहाँ थुपारेको हो। यहाँ चाहिँ यो खेतैभरि यस्तो छ, यसो गरेर मात्रै हामी चाहिँ धान रोप्ने हो। ल है यस्तै छ है साथीहरू, तपाईँहरू त के गरिराख्नु हुँदैन, धान रोपिसक्नु भयो होला, हाम्रो चाहिँ धान रोप्ने कुरै छैन हो। यहाँ खेतमा भर्खर लाएर अब यो दुईवटा गरा दुई तिन फोक्टा चाहिँ यति सक्नुपर्ने छ है। यहाँनिर
हेर्नुहोस् है खेत उँधो हरियाली हरियाली छ, उँधो
उता फेरि बगैँचा छ, तितेपातीको बगैँचा,
उँधो बगैँचा हरियाली छ, ओ सबै बगान छ है, बगान छ, सब्जी
तितेपाती सिरुको बगान है।
सिरुबारीको बगान,
सब्जी बगान छ है उँधो।
सिरुबारीको बगान छ।
यहाँ उँभो यस्तो छ, रातै खेतै हरियै।
ओ माथि अलैँचीको फेदीको अरालो त खालि यस्तै मात्रै छ है। अब खेत चाहिँ सबैकोमा हरियाली हुन्छ साउन भदौमा चाहिँ, हाम्रो चाहिँ यहाँ चैत वैशाख जस्तो रातै भइरहेको छ है। यहाँ सुखौरो लागेको छ, डढेलो नलाग्ने खालको, तर खेताला चाहिँ यसरी बिचरा उहाँहरूले नङ्ग्रा है।